ल नमस्कार है सबैजनालाई र सबैजनालाई स्वागत छ हाम्रो म्याथ क्लासमा। र केही कारणवश अब यो हप्ताभरि हामीले यो म्याथ क्लासलाई सुरुमै चलाउनु पर्ने हुन्छ। म्याथ र ओपिटी कुनै भइदिन सक्छ है। म्याथ ओपिटीमा आफै छु, मलाई जे मन लाग्छ म्याथ ओपिटी मध्ये म कुनै पढाइदिन्छु। ल अब हामी केही दिन के गरौँ त, म्याथलाई सुरुमा राखौँ र ओपिटीलाई तान्नु पर्ने छ र यसमा अलिक म्याथमा बुझाउनु पर्ने भएकोले गर्दा हामी म्याथलाई अब बुझ्दा बिस्तारै बुझ्दै एक हप्ताभरि हामी गर्छौँ। यो च्याप्टर वर्ड प्रोब्लेम्स भन्ने छ र मैले पिडिएफ पठाइसकेको छु। पिडिएफबाट एउटा एउटा क्वेसन म गरिदिन्छु अनि जुन अर्को अर्को बाँकी छ त्यो तपाईँहरूले गर्नु होला। म यहाँ जुन गराइदिन्छु नि त्यो फेरि नगर्दा पनि हुन्छ। अब कसैलाई होइन म गर्छु, म अझै ट्यालेन्ट बन्छु छ भने गर्ने, होइन म गर्दिनँ, म अलिअलि पढे पुग्छ मलाई जस्तो छ भने त्यसले अर्को रिमेनिङ क्वेसन बनाउने र बोर्डमा जति कुरा लेखाउँछु नि अल्छी नगरिकन सार्ने है। के हुन्छ, कसरी हुन्छ, कसरी म्यानेज गर्ने, म्यानेज गरेर के गर्ने त सार्ने। त्यो ल हामीले पढ्दै क्वाड्रेटिक इक्वेसन प्रब्लेम्स, क्वाड्रेटिक इक्वेसनको एक्सर्साइज, सेकेन्ड एक्सर्साइज हामीले गर्दैछौँ र यसको एप्लिकेसन हामी पढ्यौँ र हामी आज कहाँ छौँ त? यो पनि हामीले 1 नम्बर 3 को गर्यौँ। ल आज हामी सुरु गरौँ है 9 नम्बरदेखि। ल बोलौँ त, मैले तपाईँहरूलाई कन्सेक्युटिभ भनेको क्रमागत सङ्ख्याको बारेमा पढाएँ होइन? बोलौँ त, बोलौँ है बाबु नानी हो। मैले तपाईँहरूलाई क्रमागत सङ्ख्याको बारेमा पढाएँ त खै त पढाएँ होइन? अनि बुझाएँ पनि तपाईँहरूलाई कि क्रमागत सङ्ख्या भनेको के हो। ल एकजनाले भनौँ मलाई, ल सुप्रिमाले भनौँ त, कन्सेक्युटिभ नम्बर्स भनेको यदि हामीलाई 3वटा कन्सेक्युटिभ नम्बर चाहियो भने त्यो के के हुन सक्छ त? बोलौँ है पोखरेलजी।
हजुर सर।
3वटा कन्सेक्युटिभ नम्बर के के हुन्छ त? हामीले पढ्यौँ होइन हिजोको क्लासमा, हिजो होइन अस्ति नै पढ्यो होला।
हजुर।
के के हो भन त?
1 2 3।
वाउ, भेरी गुड है। ल अर्कोले भनौँ त, पलिस्टाले भनौँ त।
हजुर सर।
कन्सेक्युटिभ नम्बर भनौँ त 3वटा।
6 7 8।
6 7 8। अब त्यसलाई भेरिएबलको फर्ममा लेट गर्नु पर्यो भने के हुन्छ? तीनवटा कन्सेक्युटिभ नम्बर लेट गर्नु पर्यो भने के हुन्छ? तीनवटा नम्बर के छ त? ध्यानै छैन त पढाइमा। युरिसाले भनौँ त। युरिसा।
हजुर सर।
तीनवटा कन्सेक्युटिभ नम्बर के के हुन्छ? ल सुरजले भनौँ त।
सर 1 2 3 हुन्छ।
फर्स्टको नम्बर यदि x छ भने x, x plus 1, x plus 2।
ल सुन्नुभयो सबैजनाले के हुन्छ? कन्सेक्युटिभ नम्बर भनेको क्रमागत सङ्ख्या। क्रमागत सङ्ख्या भनेपछि एक पछि अर्को आउने नम्बर। हेरौँ है, मैले तपाईँहरूलाई कति बुझाएको थिएँ, के बुझाएको थिएँ त कन्सेक्युटिभ नम्बरको बारेमा? कन्सेक्युटिभ भन्छ है यसलाई, के त नम्बर्स। अब हेरौँ त, मैले कन्सेक्युटिभ नम्बरमा मैले एउटा आएको थिएँ, एक नम्बरमा कन्सेक्युटिभ नम्बर बुझाएको थिएँ र के भनेको थिएँ भने कन्सेक्युटिभ नम्बर यदि एउटा यक्स हो भने हामीले लेट गर्नु पर्यो भने तीनवटा नम्बर लेट गर्यो भने सङ्ख्यामा कहिले पनि मान्न पाइँदैन। दुईटा एकवटा सङ्ख्यामा हामीले कुनै कुरा लेट गर्न पाइँदैन, हामीले भेरिएबलमा लेट गर्नुपर्छ। त हामीले कुनै कन्सेक्युटिभ क्रमागत सङ्ख्यालाई यक्स मान्यौँ भने अर्को के हुन्छ त? X plus 3, x plus 4, यो इन्फाइनाइटसम्म जान्छ है।
त्यस्तै अर्को के हुन्छ त? यदि मैले भनेको थिएँ कन्सेक्युटिभ इभेन नम्बर भनेको थिएँ, ल भनौँ त, प्रीतिले भनौँ त, कन्सेक्युटिभ इभेनमा के के हुन्छ त?
Sir, x plus 2.
X plus 2 एकैपल्ट हो?
Yes sir.
X comma x plus 2 comma x plus 3.
है, मैले के भनेको थिएँ, चाहे त्यो अड होस्, चाहे त्यो इभेन होस्, चाहे त्यो कन्सेक्युटिभ होस्, त्यो सुरु जुन हुन्छ नि, सुरु कहाँबाट हुन्छ त? एक्सबाट नै हुन्छ। त्यसपछि अर्को के त? X plus 2, x plus 4, x plus के त 6, यसरी बढ्दै जान्छ। अड नम्बर र इभेन नम्बर मैले के भनेको थिएँ? सेम हुन्छ भनेर भनेको थिएँ। र कसरी सेम हुन्छ भन्ने कुरा मैले हिजै बुझाएको थिएँ। भनेपछि ल भनौँ त, अब त बुझ्नुभयो नि तपाईँहरू, कन्सेक्युटिभ नम्बर्स भनेको छ भने के हुन्छ त? कस्तो प्याटर्नमा लेट गर्नुपर्छ बोलौँ त? कन्सेक्युटिभ नम्बर मात्रै भनेको छ भने के हुन्छ?
X x
X comma x plus 1 comma x plus 2 comma x plus 3 and so on.
हो, जतिवटा भनेको छ स्टार्टिङ जाने त्यतिवटासम्म। यदि हामीलाई इभेन भनेको छ भने x, x plus 2, x plus 4, x plus 6 यसरी जानु पर्यो। हामीलाई अड भनेको एक्स प्लस 2 यसरी जानु पर्यो। भनेपछि कन्सेक्युटिभ नम्बर लेट गर्दाखेरि यो प्याटर्नमा तपाईँहरूले के गर्नु पर्यो त? लेट गर्नु पर्यो। जस्तै हेरौँ, के भनेको कन्सेक्युटिभ इन्टिजर भनेपछि हेरौँ त, यहाँ के भनेको छ भने दुईटा कन्सेक्युटिभ नम्बरलाई प्रोडक्ट भनेको गुणन गर्दा कति आउँछ रे? त यहाँ छुट्याएको छ अड कि इभेन भनेर छुट्याएको छ?
छैन।
छैन। छैन भने हामीले के लेट गर्नुपर्छ त? दुईटा कन्सेक्युटिभ नम्बर के हुन्छ त?
X x comma one x comma x comma one.
हो, भनेपछि अब त तपाईँहरूले क्वेसन पढ्यो, क्वेसन बुझ्यो, क्वेसन बुझिसकेपछि गर्नुपर्छ त, के सपोज गर्नुपर्छ त्यो कुरा हामी के गर्ने? सपोज गर्ने। त के गर्ने? सपोज टु कन्सेक्युटिभ के हुन्छ?
सर, तपाईँको भोइसै काटेर आयो।
दुईटा नम्बर
सर, तपाईँको आवाज आएको छैन।
आएको छैन आवाज? होइन, आएको छ होला, सुनिनु पर्ने हो है। के छ भनौँ त?
सर, क्यारिङ क्यारिङ आइरहेछ।
एकैछिन। ए, अनि त्यो अघिदेखि बोल्नु पर्दैन।
सर, लाग्यो मेरै नेट कम छ त्यो।
ल अब के छ भनौँ त?
अहिले आइरहेछ।
अलिअलि मात्रै हो।
होइन सर।
काटिँदै आएछ सर।
के भनेको?
तपाईँको आवाज काटिँदै आइरहेछ।
अब भनौँ त के छ सुरज,
ठिक छ सर।
प्रीति?
ठिक छ सर।
ल अब हेरौँ त, त्यस यो यति हुन्छ भनेको छ। अब यसलाई सल्भ गर्न सकिँदैन। एक्स इन्टु एक्स के भयो त? एक्स स्क्वायर प्लस एक्स भनेपछि हेरौँ हामीले अब x square plus x minus equal to zero कुन इक्वेसन हो भनौँ त एकजनाले? कुन इक्वेसन हो त यो?
Quadratic equation.
Quadratic equation हो। यसलाई हामी कतिवटा नम्बरबाट सल्भ गर्न सक्छौँ त?
तिनटा।
तिनवटा। अहिले कुन गर्ने त? जुन आउँछ त्यो गर्ने। भनेपछि मलाई त फ्याक्ट सकेसम्म म अब हेरौँ त कति हुन्छ त?
फ्याक्टराइज।
5 चौक 20, 5x minus 4 minus 20 equal चारवटा भयो भने यक्स कमन आयो, यक्स प्लस 5।
सर, हजुरको आवाज चाहिँ आइरहेन।
के भन्छ? आवाज त जानुपर्ने हो।
हजुर, जब यतातिर आउँछ नि कम्प्युटरतिर तब आउँछ, अनि जब हजुर यतातिर लेख्दै हुनुहुन्छ नि तब आउँदैन कि।
ल, माइक चेन्ज गरौँ। अब बोलौँ त।
अहिले त आउँछ कि हजुर उता गयो भने आउँदैन हो त्यो।
अब भनौँ त अब।
आइरह अहिले।
ल।
फेरि हरायो।
के भन्छ? जेरो भनेपछि अब के गर्ने त? आइदर गर्ने। अर्को फोर एक्स को एउटा माइनस आयो, आयो त प्लस आयो। बुझिएछ कि छैन भनौँ न, के छ सुनिएछ छैन? बोलौँ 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 न हौ हौ।
आइरह आइरह।
ल, भनेपछि हेरौँ त हाम्रो एक्स को कतिवटा मान आयो त भनौँ न।
दुईवटा आयो।
दुईटा आयो। दुईटा हाम्रो एन्सर के त? यक्स र यक्स प्लस वान। अब हेरौँ त यहाँ हाम्रो दुवै भ्यालु हुँदैन?
हुन्छ।
हुन्छ है। भनेपछि इन्टिजर भनेको सबै पर्छ यसमा। अब हाम्रो नम्बर के के छ त? एक्स
सर, आवाजै आएको छैन।
सर, आवाज आइरहेको छैन सर।
अब भनौँ त।
सर, त्यहाँ आइरहेछ, फेरि उता लेख्ने बेला चाहिँ आउँदैन।
अब भनौँ त के छ? सुनिनु पर्ने हो।
हो सर, त्यहाँ काटिरह।
एकैछिन ल, यसको सिग्नल नमिलेको होला है, एकैछिन ल। अब भनौँ त, अब के छ? सुनिया छ? अब काट्या छ हो?
छैन सर।
ल, भनेपछि हेरौँ त हाम्रो यक्सको दुईटा मान आयो भने, एक्सको दुईटा मान आयो भने एन्सर पनि हाम्रो के हुन्छ त? दुईटा जस्तो आउँछ। जस्तै होइन, यक्स इक्वल टु के त? यक्स इक्वल टु हामीले -5 लियो भने एउटा त हामीले नम्बर के के मान्या छ त? यक्स मान्या छ र यक्स प्लस वान मान्या छ। त यक्स र यक्स प्लस वान माने छ भने त्यतिखेर के हुन्छ त? एउटा -5 हुन्छ हो। त्यसपछि अर्को के त? अर्को देयरफोर हाम्रो के छ त? अर्को यक्स प्लस वान छ भनेपछि -5 प्लस वान के भयो त? -4 भयो। र होइन के त? होइन हामी के त? एक्स इक्वल टु 4 लियो भने then के छ त? एउटा नम्बर हामीले यक्स मान्या छ त, यक्स मान्या छ भने देयरफोर एउटा यक्स इक्वल टु 4 भयो, अर्को के त? यक्स प्लस वान छ त 4 plus 1 equal to कति भइहाल्छ? 5 भइहाल्छ। त फाइन्ड the numbers जुन हामीलाई पत्ता लगाउनु भनेछ नि, त देयरफोर के त? The numbers are कति हुन्छ त?
कि त फाइभ, सरी है, कि त के त -5 कमा -4 हुन्छ, ओर अर्को के हुन्छ नत्र 4 कमा 5 हुन्छ। क्लियर भएन यो? भनौँ त, अलि छिटो छिटो गरौँ है। क्लियर भयो?
भयो सर।
ल यो सारौँ त, त्यस्तो गाह्रो खासै केही छैन है यसमा, अलि छिटो सारौँ ल।
सर, 10 नम्बरको क्वेसनमा
हजुर हजुर।
3080 भनेको छ, x plus x minus 3080 आउँछ, त्यो के भन्छ इक्वेसन, त्यसमा नम्बर्स कुन कुन लाग्छ?
कति कति छ फेरि भन्नुहोस् त।
X square plus x minus 3080 हुन्छ इक्वेसन, is equals to 0 हुन्छ इक्वेसन, त्यसमा नम्बर कति कति लाग्छ?
अब यसलाई यसो ब्रेकडाउन गर्नु पर्यो। 380लाई फ्याक्टराइज गर्नुहोस् न, दुईटा पार्टमा ब्रेकडाउन गर्नुहोस् न।
नत्र स्क्वायर रुट मेथडबाट पनि बनाउँदा हुन्छ, सजिलो हुन्छ। जुम धेरै भयो।
एकैछिन है, लाइन गयो है बोर्डको, एकैछिन ल। एकैछिन एक मिनट है। ल अनि त्यो फ्याक्टराइज गरेर ब्रेकडाउन गर्नुहोस् न है, कसले सोध्नु भएको ल। त्यो दुईटामा यो 380लाई फ्याक्टराइज गर्ने, कुन दुईटा यस्तो नम्बरलाई मल्टिप्लाई गर्दा यति आउँछ र प्लस माइनस यति गर्दा फ्याक्टराइज गरेपछि निस्किन्छ है। ल यो त भइसकेछ होला होइन। ल अब अर्को हेरौँ है। ल त्यस्तै हेरौँ त, अर्को हाम्रो के छ त यो सुनौँ है, सबैजनाले बुझौँ। हेरौँ त यो क्वेसन 11 नम्बरको क्वेसन छ, हेरौँ है। यहाँ के भनेको छ भने यहाँ हेरौँ त, यहाँ पनि नम्बरै भनेको छ, कन्सेक्युटिभ नम्बरै भनेको छ हो। तर कस्तो कन्सेक्युटिभ नम्बर भनेको छ त? बोलौँ बोलौँ, इभेन भनेको छ है।
इभन।
त जब हामीलाई कन्सेक्युटिभ इभेन नम्बर भनेको छ भने हाम्रो इभेन नम्बर के के हुन्छ त? के के लेट गर्नुपर्छ त हामीले?
X, x plus 2।
X, x plus 2। यहाँ दुईटा मात्रै भनेको छ, तिनटा पनि भन्न सक्छ, चारटा पनि भन्न सक्छ, तर त्यही प्याटर्नमा के गर्ने त? लेट गर्ने। अब हेरौँ, यसलाई हामीले बनाउनु पर्यो भने हामी के लेख्छौँ त? त्यसपछि के लेख्छौँ? हेयर। अब हेरौँ त, यहाँ त हामीलाई दुईटा कन्सेक्युटिभ नम्बर लेट गर्नु पर्यो, त हामीले के गर्ने? लेट के त? टु कन्सेक्युटिभ के त? इभेन नम्बर्स। नम्बर्स are के के हुन्छ त? आर के के हुन्छ त? एउटा एक्स हुन्छ एन्ड अर्को के हुन्छ त? एक्स प्लस 2 पनि हुन्छ है। एक्स प्लस 1 हुँदैन, एक्स प्लस के हुन्छ? 2 हुन्छ। अब हेरौँ त के त? बाई the question. अब यो क्वेसन अनुसार हेर्दाखेरि हामीलाई के भनेको छ? जुन हामीले दुईटा नम्बर लेट गर्यौँ नि, त्यसको प्रोडक्ट कति हुन्छ रे भनेको छ। भनौँ त, जुन हामीले नम्बर लेट गर्यो एउटा एक्स र अर्को के त? X plus 2 equal to कति हुन्छ त? 1680 हुन्छ। अब हामीले यसलाई के गर्नु पर्यो? यक्स स्क्वायर प्लस के त? 2 x equal to 1680 हुन्छ। ओर के त? X square plus 2 x minus कति? 1680 equal to 0। ल यसलाई फ्याक्टराइज गरेर गरे छिटो गरौँ त। अब निकाल्नुहोस् त तपाईँहरू कति कति आउँछ।
छिटो निकाल्नुहोस् त तपाईँहरू। छिटो गरौँ है, छिटो। फोन ल्याऊ त। छिटो गरेर पठाउनुहोस् ल। के छ, भइरहेछ कि छैन?
सर, प्लस 42 अनि 40मा ब्रेक हुन्छ।
किन माइनसवाला हुँदैन?
Sir, minus 42 A plus 42 minus 40, plus 42 minus 40।
ल ठिक छ है। यसको एन्सर कति कति आयो त? एउटा कति आएको होला? 40 र 42, अनि अर्को माइनस 40 र माइनस 42 होइन? ल हेरौँ त, ल हामी गरौँ न त यसलाई। ल ल हेरौँ है, यसलाई हामीले ब्रेक गर्दाखेरि यसलाई त फ्याक्टराइज गरेर ब्रेक गर्न सक्नु पर्यो। के भयो त? एउटा के हुन्छ, यसको ब्रेकडाउन कति कतिमा हुन्छ? 42x minus के त 40x minus के त 1680 is equal to 0 भयो। अब यो दुईटामा हाम्रो एक्स कमन आयो भने के भयो? X plus 42 minus 40 नै कमन आउँछ यहाँ, अनि के भइहाल्छ? X plus 42 is equal to के भयो? 0 भयो। त ओर के त एक्स माइनस 40 हो, एक्स माइनस के त 40, अर्को कति त? हेरौँ त, अर्को एउटा एक्स माइनस 40, अर्को के त x plus 42 is equal to के हुन्छ? 0 हुन्छ। 0 हुन्छ भने हामी आइदर गरेपछि के हुन्छ त? हेरौँ त, आइदर हामी गरेपछि के हुन्छ? एउटा x minus 40 equal to 0, अर्को के भयो त x plus 42 is equal to 0। भनेपछि there four के भयो त? एक्स is equal to एउटा प्लस 40 अनि एक्स is equal to अर्को के भयो त? हाम्रो के हुन जान्छ त? माइनस 42। भनेपछि हेरौँ, सुनौँ है, यसले के भन्न खोजेको। हामीले जुन दुईटा नम्बरलाई हामी यहाँ के भनेको छ, जुन दुईटा कन्सेक्युटिभ इभेन नम्बर भनेछ नि, त हेरौँ त यो दोस्रो आएको हो कि पहिलो आएको हो त? यो भनौँ त, यो जुन आएको छ नि कुन आएको?
पहिलो।
पहिलो आएको।
पहिलो पहिलो।
भनेपछि हेरौँ न, जुन हामीले यक्स मानेछौँ नि, यो एक्स नम्बर कुन नम्बर हो त? पहिलो नम्बर हो, फर्स्ट नम्बर हो। फर्स्ट नम्बर 40 पनि हुन सक्छ अथवा के त माइनस 40 पनि हुन सक्छ। भनेपछि हेरौँ, अब यो 40 हुन्छ कि माइनस 40 हुन्छ, यहाँ हामीले चेक गरौँ।
सर।
यो हाम्रो जुन इक्वेसन आएको छ नि, यो इक्वेसनमा हामी एकचोटि 40 लिएर गरौँ होइन, एकचोटि माइनस 40 लिएर गरौँ।
सर।
भनेपछि एउटा कुरा है, दुवै भ्यालु भ्यालिड हुन पनि सक्छ, नहुन पनि सक्छ। तर यहाँ एक्स is equal to हाम्रो कतिवटा भ्यालु आयो त? दुईटा भ्यालु आयो नि।
त दुईटा भ्यालु आयो भने हाम्रो जुन इक्वेसन छ त्यो इक्वेसनमा त हाम्रो भ्यालु के हुनु पर्यो? भ्यालिड हुनु पर्यो, ट्रु आउनु पर्यो। जुन ट्रु यहाँ हेरौँ, यो लिँदाखेरि त यो इन्टु यो गर्दा पनि माइनस माइनस प्लस भइहाल्छ, भ्यालु त्यति नै आउँछ। तर एकचोटि राखेर हेरौँ त, यो 40 राख्यो भने ट्रु हुन्छ कि हुँदैन भनौँ त? र एकचोटि -40 पनि राखौँ, ट्रु हुन्छ कि हुँदैन बोलौँ। -40, यहाँ सुनौँ, -42 राख्यो भने यता पनि -42 हुन्छ, यता पनि -42 हुन्छ हो। र यो के -42 प्लस 40 यो के भइहाल्छ? 40, -40 अनि -42 इन्टु गर्दा उति नै आउँछ। अर्को 40 लिँदाखेरि यो 40 भयो, अर्को भनेको यो दुवै भ्यालिड कि भ्यालु के हुन्छ त? भ्यालिड हुन्छ।
सर।
भनेपछि यो हेरौँ यक्सको।
सर।
हजुर हजुर,
-42 हाल्दा माइनसमा आउँछ एन्सर।
कसरी माइनसमा आउँछ? चेक गरौँ म,
सर पोजिटिभ नै हुन्छ।
चेक गरिरहेको छु म। ल हेरौँ, ल मैले के गरेँ? चेकिङ, ल चेकिङै गरौँ न। ल हेरौँ, जस्तै त हामीले चेक गर्दाखेरि
आउँछ सर, आउँछ, दुवैले आउँछ।
आउँछ कि छैन?
आउँछ।
आउँछ भने भइगयो नि। हेरौँ, चेक गरौँ कि नगरौँ?
पर्दैन सर, छोडिदिनु, आइहाल्छ।
ल अब हेरौँ त, भनेपछि हेरौँ यक्सको हाम्रो दुईटा भ्यालु आयो भने एकचोटि के गर्ने त? यक्स अब लिउँ, अब when x भनेको फर्स्ट नम्बर हो, x is equal to 40, then हेरौँ त हाम्रो पहिलो नम्बर यक्स नै हो, यक्स is equal to 40 भयो। दोस्रो नम्बर के हो त? एक्स भनेपछि के त? 40 प्लस 2 is equal to कति भइहाल्छ? 42। र अर्को के त? When के त? X is equal to -42, then हेरौँ त अर्को के भइहाल्छ? देयरफोर के त? जब x is equal to -40 हुन्छ त पहिलो नम्बर त यक्सै हो, त पहिलो नम्बर कति? -42 पनि हुन सक्छ। अर्को के त? अर्को हेरौँ त, सेकेन्ड नम्बर हाम्रो यक्स प्लस 2 हो, त -42 प्लस 2 is equal to कति हुन्छ त? -40 हुन्छ। भनेपछि हाम्रो दुईटा एन्सर हुन सक्छ, एउटा के त? के त? देयरफोर the numbers are के के हुन्छ त? कि त सुनौँ है, त्यो कि त 40 र 42 हुन्छ, ओर यो 40 र 42 नभएको खण्डमा अर्को के हुन सक्छ त? -42 र के हुन्छ त? -40 हुन्छ। भनेपछि यो पहिलो हो, यो दोस्रो हो है, यो पहिलो हो, यो दोस्रो हो। क्लियर भयो?
Yes sir.
ल छिटो सारौँ त, यो अलि छिटो गरौँ है। हामीले सकेसम्म आज एक दुईवटा लामो क्वेसन टच गर्नुपर्छ, अलि छिटो छिटो लेखौँ। के छ, बुझ्न त बुझिरहेछ नि, यो सानो सानो कुराहरू सिकाइरहेको छु है म, अब आउँछ बिस्तारै। अर्कोमा जाउँ त।
हुन्छ सर।
ल ल हेरौँ त, जस्तै अर्को हेरौँ त, अर्को क्वेसन के छ त? ल पढ्नु त सबैजनाले, हेरौँ त, सजिलो सकिन्छ भने म किन गर्नु होइन। ल हेरौँ यहाँ के भनेको छ त, the product of two consecutive odd numbers. अहिले इभेनको प्रोडक्ट भनेको छ कि अडको प्रोडक्ट भनेको छ? भनौँ।
अडको।
अब हेरौँ त, अडको प्रोडक्ट भनेको छ भने अड नम्बर हामीले के लेट गर्नु पर्यो त?
x अनि x plus 1।
X plus 1, x plus 3।
X plus 1 हुन्छ कि के हुन्छ कि एक्स प्लस 3 हुन्छ?
x plus 1 हुन्छ।
1।
मैले त्यही भनेको थिएँ हो, हेरौँ त, मैले त्यही भनेको थिएँ। हेरौँ त, कन्सेक्युटिभ अड नम्बर लेट गर्दाखेरि के लेट गर्ने भनेको थिएँ? त्यही भनेको थिएँ नि त, अड होस् इभेन होस् हामीले लेट के गर्ने? यक्स, यक्स प्लस 2, अर्को के त? X plus 4, x plus 6, यही लेट गर्ने होइन भनेको मैले? बुझिएन? ल अघि एकजनाले भन्यो नि x, x plus 1, x plus 3 किन हुँदैन, म प्रुफ गरिदिउँ त।
ओइ बोल्नुस् न, कुनै कुरा सिक्नको लागि त बोल्नु पर्छ नि त।
हजुर सर, 3 छैन तर फेरि अडमा 5 चाहिँ छ।
कहाँ छ? हेरौँ है, यहाँ सुनौँ, यो किन हुँदैन हेरौँ है, यो किन हुँदैन हेरौँ। मैले हिजो पढाउँदाखेरि के भनेको थिएँ त? कन्सेक्युटिभ अड नम्बर छ भने त्यो नम्बर कहाँबाट सुरु हुनु पर्यो? अडबाट सुरु हुनु पर्यो, हो कि होइन?
हो सर।
अब अडबाट सुरु हुनु पर्यो भने ल मैले यक्सको मान अड एउटा 9 लिएँ त अर्को अड कति हुनु पर्यो? यो अनुसार लियो भने यो कति आउँछ? यो 9मा 1 जोड्यो भने 10 आउँछ, 10मा कति हो 3 जोड्यो भने कति आउँछ? 13 आउँछ। अड भयो त यो?
भएन सर।
भएन। त्यसैले हामी एक्स लियो भने x plus 2, x plus के त 4, अर्को के त एक्स प्लस कति त 6। अब तपाईँ जहाँबाट सुरु गर्नुहोस् जति, ल मैले 101बाट सुरु गरेँ, 101, 101मा 2 जोड्यो भने कति हुन्छ? 103, 103मा 2 जोड्यो भने कति हुन्छ त? 100 कति त 5। यो अडमा गइरहेछ कि छैन?
छ।
हो त हामीले लिँदाखेरि जहिले पनि यसरी लिनुपर्छ है, यो कुरा बुझ्ने। ल हेरौँ त, यो गर्न सकिन्छ कि सकिँदैन?
सर। सर एकैछिन।
हजुर हजुर।
अनि इभेनमा त फेरि जोड्यो भने अड हुँदैन र?
ल भनौँ, ल इभेनमा जोड्यो भने अड हुन्छ, कसरी अड हुन्छ ल भनौँ न त। भन्ने नि सर यसरी अड हुन्छ भनेर। ल मैले लिएँ x, x plus 2, x plus 4, x plus 6, x plus 8 हो। ल म इभेन भनेपछि म सुरु कहाँबाट गर्नु पर्यो त?
हो सर। इभेन नम्बरबाटै।
टूबाट।
ल ल भनौँ त, यो सिमरनले भनौँ त, म कुन इभेन नम्बरबाट सुरु गरौँ?
टूबाटै गरौँ न।
ल यो 2 लिएँ, 2मा 2 जोड्यो भने कति आयो?
4। ए बुझ्यो बुझ्यो।
4। अनि 4मा 2, अब हेरौँ त फेरि 4मा 2 जोड्यो भने कति भयो त?
भयो सर, भयो, बुझ्यो।
बुझ्यो होइन? यसरी लिनुपर्छ है त्यसैले।
हजुर।
ल अब यो क्लियर छ कि छैन भनौँ त? यो गर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ।
सबैजनाले गर्ने है, यो सकिन्छ भने। ल अर्को क्वेसनमा जाँदा हुन्छ होइन?
हुन्छ।
ल अब अर्को क्वेसन हेरौँ। अब बिस्तारै हाम्रो लेभल बढ्न थालेछ है। ल हाम्रो त बढाएको छैन, यो क्वेसनको लेभल बढ्न थालेछ। ल हेरौँ है, हामी हेरौँ त, पढौँ त यहाँ के भनेको छ पहिला त्यो कुरा बुझौँ है, के भनेको छ। ल हेरौँ त, there are 3 consecutive integers भनेको तीनवटा कन्सेक्युटिभ इन्टिजर्स छ अरे। त्यहाँ अड इभेन्टको कुरा गरेको छ?
छैन।
छैन।
छैन। छैन भनेपछि के हुन्छ त्यो तीनवटा नम्बर के के हुन्छ ल भनौँ त, भनौँ के हुन्छ तीनवटा?
X comma x plus 1 comma x plus 2।
हो। ल त्यसपछि के भनेको छ? सच that twice छ त equal to the product of the first and the second number. तीनवटा, यहाँ सुनौँ है, यो तीनवटा कन्सेक्युटिभ नम्बर पनि छ रे र त्यसको कन्डिसन पनि हामीलाई दिएको छ। के भनेको छ यहाँ हेरौँ त, हामीलाई के भनेको छ, यदि हामीले एउटा number x, x plus 1, x plus 2 लिनुपर्ने होइन हो? हो कि होइन भनौँ न।
हो सर।
अब हेरौँ त, हामीलाई कन्डिसन के भनेको छ? Such that twice their sum. Twice their sum भनेको बुझ्नुभयो?
सम गरेको ट्वाइस।
हो, सम गरेको यो जुन तीनवटा छ नि, तिनटैलाई जोड्ने, यक्स, यक्स प्लस 1 हो, अर्को के त एक्स प्लस कति त 2, ट्वाइस there sum, यो यसको सबैको समको ट्वाइस दुई गुणा रे, इक्वल टु कोसँग बराबर छ? Equal to the product of first and second. First के छ त एक्स र सेकेन्ड के छ एक्स प्लस 1। हाम्रो कन्डिसन यो पनि कन्डिसन पनि हामीलाई दिएको छ। अब त्यसपछि हेरौँ हामीलाई के भनेको छ, ए नम्बरमा के भनेको छ? Express the given mathematical statement भनेको यो जुन हाम्रो जुन यो क्वेसनमा जे भनेको छ नि त्यसलाई केमा लानु भनेको छ त? म्याथमेटिकल स्टेटमेन्टमा। भनेपछि सुनौँ है, यो म्याथमेटिकल स्टेटमेन्ट भनेपछि के त? यसको इक्वेसनको फर्ममा यसले के भन्न खोजेको हो त्यसको फर्ममा हामीलाई के गर्नु भनेको छ? बदलनु, चेन्ज गर्नु भनेको छ। त्यसपछि हेरौँ बी नम्बरमा के भनेको छ। अब हेरौँ B number, write the mathematical statement in the standard form and write its degree. Standard form भनेको हेरौँ त, जस्तै यो अहिले म्याथमेटिकल स्टेटमेन्टमा हो, यो क्वेसनले के भनेको हो त्यो म्याथमेटिकल स्टेटमेन्टमा हो। र स्ट्यान्डर्ड फर्म भनेको के को फर्ममा लानु पर्यो त? क्वाड्रिकको फर्ममा चेन्ज गर्नु पर्यो कि परेन? बोलौँ न बोलौँ।
Yes sir.
के छ यहाँ सुनौँ त, यो यसलाई यसको स्ट्यान्डर्ड फर्म भनेको के हो त? क्वाड्रिक वालामा लानु र त्यसको डिग्री लेख्नु। त हरेक क्वाड्रिक इक्वेसनको डिग्री
2
2 हुन्छ। त्यसपछि के भनेको छ? सल्भ the equation. जुन इक्वेसन क्वाड्रिक आएको छ त्यसलाई सल्भ पनि गर रे, अर्को के गर त? चेक पनि गर। त चेक गर्दाखेरि हामी केमा चेक गर्नुपर्छ त भनौँ त? चेक गर्दाखेरि हामी केमा चेक गर्ने त? जुन हाम्रो क्वाड्रिक इक्वेसन आएको हुन्छ नि त्यसमा हामीले के गर्नुपर्छ? चेक गर्नुपर्छ। ल यसलाई गरौँ है हामी। ल हेरौँ त, यो हाम्रो खासमा क्वेसन हो। क्वेसनलाई हामी इक्जामकै मोडलमा पहिला छ त, यो टेलको क्वेसन वालाहरू छ भने सोल्युसन हेयर लेख्ने। अब ए नम्बरमा छौँ। ए नम्बरमा हामीलाई म्याथमेटिकल स्टेटमेन्ट लेख्न भनेको छ भने सुनौँ त, ए नम्बरमा हामीलाई म्याथमेटिकल स्टेटमेन्ट लेख्न भनेको छ भने त्यसको लागि नम्बर लेट गर्नु पर्यो कि परेन? बोल्नुहोस् न हौ। लेट गर्नु पर्यो त के के लेट गर्नु पर्यो त?
पर्यो।
एक नम्बरमा हेर्नु, हामी पहिला लेट गर्नु पर्यो त के त? सपोज थ्री के त कन्सेप्ट इन्टिजर्स are के के हुन्छ त? थ्री कन्सेक्युटिभ इन्टिजर्स are के के हुन्छ ल भनौँ त? यहाँ हामी के के let गर्छौँ त?
X, X, X plus one, plus
X, x plus one and के त? एक्स प्लस के त? टू। अब हेरौँ त, then के त? हामीलाई express the given problem in mathematical statement, then के गर यति छ। अब हेरौँ त, बाई the question गर्दाखेरि then के त? तिनवटा कन्सेक्युटिभ नम्बर यति छ भने बाई the question, यो क्वेसन अनुसार हेरौँ त, यो क्वेसन अनुसार केमा लेख्नु भनेको छ? इन म्याथमेटिकल स्टेटमेन्ट। हेरौँ त यसको म्याथमेटिकल स्टेटमेन्ट कति भइहाल्छ त? ल भनौँ त, अघि त हामीले भन्यौँ नि यो क्वेसनले के भनेको छ त? Such that twice their sum, जुन तिनवटा नम्बर छ नि x, x plus one, x plus के त टू को के त ट्वाइस, कोसँग बराबर छ त? त कोसँग बराबर छ त? फर्स्टको र लास्टको के त प्रोडक्टसम्म। यति क्लियर भयो? भनौँ बोलौँ, कसैलाई डाउट छ त यसमा?
छैन।
ओ नुरी आफै लिभ भइरहेको छ, आफै लिभ त नहुनु पर्ने हो, तपाईँको नेट स्लो होला है। ल त्यसपछि हेरौँ त, अब बी नम्बरमा हामीलाई के भनेको छ त? बोलौँ त, स्ट्यान्डर्ड फर्म भनेको के हुन्छ त? अब हेरौँ, यो बी नम्बरको लागि अब यसलाई स्ट्यान्डर्ड फर्ममा लानको लागि यो जुन छ नि, यो टाइम्स यक्स प्लस कति, x plus 1 plus x plus 2 equal to x times x plus 1 छ नि, स्ट्यान्डर्ड फर्ममा लानको लागि यसलाई नै सल्भ गरिदिने। सल्भ गर्दाखेरि हेरौँ हाम्रो कति हुन्छ त, 2 टाइम्स कति भयो, 3 यक्स प्लस 3 हो, इक्वल टु के त यक्स स्क्वायर प्लस यक्स भयो। त ओर कति हुन्छ त, 2 3 जा कति, 6 x plus 6 equal to कति, x square plus x. Solve गरौँ, अझै उता लगौँ, x square plus x minus 6 x minus 6 equal to 0। त देयरफोर के भयो त, x square plus x square minus कति यक्स त, यक्स स्क्वायर माइनस कति त, 5 x minus 6 equal to 0। यतिसम्म कसैलाई कन्फ्युजन छ भनौँ त?
छैन सर।
स्ट्यान्डर्ड फर्ममा हो कि होइन त? यो स्ट्यान्डर्ड फर्म हो कि होइन बोलौँ न।
हो।
त के लेख्ने यहाँ, which is in के त स्ट्यान्डर्ड फर्म एन्ड यसको डिग्री पनि लेख्नु भनेछ भने यो इक्वेसनको डिग्री कति हो त, एन्ड it's degree is कति छ त यसको डिग्री भनौँ?
2।
बुझिएन यो?
बुझ्यो।
अब हेरौँ सी नम्बरमा के भनेको छ, सल्भ the equation भनेपछि सी नम्बर लेख्ने। सी नम्बरमा हामीलाई कसलाई सल्भ गर्नु भनेछ त, यक्स स्क्वायर माइनस के त 5 x minus 6 equal to 0। त्यसको सल्भ गर्दाखेरि कति कतिमा ब्रेक हुन्छ यो, यक्स स्क्वायर माइनस के त 6 x plus x minus 6 equal to 0। अब यसलाई सल्भ गरौँ, ओर के भयो त, एक्स कमन आयो भने एक्स माइनस 6 प्लस केही छैन भने 1 कमन आयो भने x minus 6 equal to के त 0। त ओर के भइहाल्छ, x minus 6 x plus 1 equal to 0। Either गरिदिउँ, आइदर के हुन्छ त, x minus 6 equal to 0 र अर्को के त x plus 1 equal to के भयो त 0 भयो, भएन त? अब हेरौँ हामी निकालौँ, देयरफोर के त यक्स is equal to एउटा 6 आयो अनि देयरफोर यक्स is equal to एउटा के भयो त, यहाँ सुनौँ त, हामीलाई तीनवटा नम्बर निकाल्नु भनेछ कतै यो क्वेसनमा, भन्नुहोस् त तपाईँहरू हेर्नुहोस् त, भन्नुहोस् त, बोल्नुहोस् है।
छैन।
हामीलाई के भनेको छ त, यो इक्वेसनलाई के गर्ने, यो इक्वेसनलाई के गर्ने, solve this equation and check the values of the variable भनेपछि यहाँ हेरौँ, सल्भ the equation, इक्वेसनलाई सल्भ गरेर अनि त्यसको भेरिएबल के गरेर चेक गर्ने।
भेरिएबल निकाल्नु।
त यक्सको हाम्रो कतिवटा मान आयो त भनौँ त, यक्सको कतिवटा मान आयो त भनौँ, भनौँ, बोलौँ न हौ। हेरौँ त, हामीले चेक गर्दाखेरि यसमा राख्दा पनि भयो र इक्वेसन 1 मा हामीले चेक गर्दा पनि भयो। त भनेपछि अब के गर्ने त, चेकिङ हामीलाई भनेको छ भने चेक गर्नु पर्यो। चेकिङ फोर के त, x is equal to 6 in कहाँ त इक्वेसन 1। कसलाई इक्वेसन, ल यसलाई नै मैले के गरेँ, मेन जुन छ नि त्यसलाई इक्वेसन 1 मानिदिएँ। अब राखौँ त यहाँ, राखौँ यहाँ कति छ, 2 टाइम्स कति त यक्सको कति 6 plus 6 plus 1 plus 6 plus 2 equal to कति भयो त यहाँ 6 टाइम्स 6 प्लस 1। चेक गरौँ, ओर कति भयो त 2 टाइम्स यो ब्राकेटमा सबै कति भयो 12 18 18 19 20 21 दुना कति 21 भयो, इक्वल टु के त 6 7 7 6 के कति भयो 42 हो। त देयरफोर के भयो त 21 is equal to 21, दुवै साइड बराबर आयो कि आएन भनौँ त?
आयो।
दुवै के हुन्छ? ल हेरौँ त, अब अर्कोको लागि चेक गरौँ त। अर्कोको लागि चेक गर्ने त फोर के त एक्स is equal to कति लिने अर्को -1 इन के त यहाँ लेखिदिने checking x is equal to -1 in equation कहाँ त 1मै चेक गर्ने। ल 1मा चेक गरौँ त। 1मा चेक गर्दाखेरि हाम्रो के छ त 2 टाइम्स के छ यक्स हो, यक्सको यक्स प्लस कति त x plus 1 plus x plus 2 छ, इक्वल कति एक्स टाइम्स एक्स प्लस कति हो त 1 हो। राखौँ यहाँ 2 यक्सको कति त कति आएको छ एउटा -1 प्लस के भयो त -1 प्लस 1 अनि प्लस कति त -1 plus 2 equal to -1 times के त -1 हो। भनेपछि ल हामी क्यालकुलेसन गरौँ, के भयो -1 -1 plus 1 -1 plus 2 equal to यता के भयो 0 0 आइहाल्यो उता। यता पनि सबै गर्दाखेरि के हुन्छ 0 इक्वल टु 0। यो पनि ट्रु छ कि छैन? अब बोलौँ त, दुवै हामीले जुन क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्यो त्यो दुवै भ्यालु ट्रु आयो कि आएन? बोलौँ न।
आयो।
भनेपछि अब हेरौँ त, सो अब हेरौँ सबै भ्यालु ट्रु आयो भने सो या देयरफोर के त हाम्रो फर्स्ट नम्बर ट्रु आयो त दुवै लिएर गर्नुपर्छ। सो के त फर्स्ट नम्बर दुवै ट्रु आयो भने यसरी लेखिदिउँ न। अब दुवै ट्रु आयो भने हामी जुन नम्बर छ नि हाम्रो के गर्ने, दुवै भ्यालु ट्रु आयो, दुवै ट्रु आयो भने हाम्रो नम्बर त फरक आउन सक्छ। सो के गर्ने, या दुवै यसरी सो नलेखेर यसरी ल्याङ्ग्वेज लेख्दा पनि हुन्छ। दुवै भ्यालु ट्रु भयो भने फोर के त एक्स is equal to एउटा कति आएको छ त 6 आएको छ। For x equal to 6 first number कति भइहाल्छ त? फर्स्ट नम्बरलाई हामी यक्स नै मानेका छौँ, 6 नै हुन्छ। अर्को सेकेन्ड नम्बर कति हुन्छ त? सेकेन्ड नम्बर कति हुन्छ भनौँ? यक्स प्लस 1 भने 6 प्लस 1 इक्वल टु 7 हुन्छ। थर्ड नम्बर कति भइहाल्छ? थर्ड नम्बर हाम्रो के छ? यक्स प्लस 2 भनेको के त 6 प्लस भइहाल्छ त 8 भइहाल्छ। त्यस्तै हेरौँ त अर्को हाम्रो छ फोर यक्स, दुवै भ्यालु भ्यालिड छ भने दुवैले हामीलाई नम्बर दिन्छ। फोर कति -1, फर्स्ट नम्बर कति भइहाल्छ? फर्स्ट नम्बर हाम्रो आउँछ। सेकेन्ड नम्बर कति भइहाल्छ त? सेकेन्ड नम्बर यक्स प्लस 1 होइन, भनेपछि के त -1 प्लस 1 इक्वल टु के भइहाल्छ 0। अर्को के त थर्ड नम्बर कति भइहाल्छ? थर्ड नम्बर भनौँ त यक्स प्लस के हो -1 प्लस 2 कति आयो त भनौँ त? -1 प्लस 2 कति आयो त? एउटा प्लस 1 आयो भनेपछि सबभन्दा सानो -1, -1 भन्दा ठुलो 0, 0 भन्दा के त 1। तर हाम्रो नम्बर के भइहाल्छ? देयरफोर the numbers yeah the three numbers are कति कति भइहाल्छ त? के त त्यो नम्बर 6 7 8 हुन्छ, ओर नत्र के हुन्छ -1 0 र 1 हुन्छ। के भयो ल भनौँ त, के बुझिएन यसमा? यो कन्सेक्युटिभ नम्बरको कन्सेप्टहरू हो, कसैलाई केही सोध्नु छ भने सोधौँ त।
बोलौँ न, सुनेको छैन? खोइ त।
सुनेछ सर, बुझ्यो।
क्लियर छ हैन? ल यो सारिहालौँ त छिटो। यस्तै क्वेसनहरू पनि सोधिदिन सक्छ है। सकेसम्म हामीलाई चेक क्वेसनमा चेक गर्न भनेको छ भने चेक गर्ने, चेक गरेर एन्सर लेख्ने, चेक गर्न भने छैन भने नगर्दा पनि हुन्छ, र गर्यो भने बेस्ट हुन्छ है। ल एउटा अझै गर्नुपर्छ है, अलि छिटो सारौँ ल। अर्कोमा लगौँ।
सर एकछिन।
के छ, बुझ्न त बुझिएछ नि। के छ भण्डारीजी?
हजुर सर।
क्लियर छ हैन?
छ सर।
के छ स्कुलमा कुन च्याप्टर भइरहेछ
अहिले?
होइन, गएको वर्ष।
अहिले कम्पाउन्ड इन्ट्रेस्ट।
ए अल्जेब्राहरू सकिसक्यो, सेटहरू सकिसक्यो?
सेट सकेर बल्ल कम्पाउन्ड इन्ट्रेस्टमा छ।
ल ल पढ्दै गर्नुहोस् है बिस्तारै। ओपिटीमा के भइरहेछ?
ओपिटीको बुकै आएन यत्रो दिनसम्म, त्यही फर्स्ट च्याप्टर फङ्सन।
साइन्समा
Force and motion.
ल ओ पाण्डेजी, इरा।
हजुर सर।
बुझिया छ?
छ।
लेख्ने गरेको छ कि छैन?
छ सर, छ।
क्वेसन नलेखे पनि हुन्छ है, सोलुसन चाहिँ लेख्नुहोस्। यहाँ जति नम्बरमा छ पिडिएफमा पनि त्यति नम्बरमै छ, अनि एउटा एक्स्ट्रा क्वेसन तपाईँहरूको लागि दिएको छ, त्यो गर्नु होला है। ल यो भइसक्यो हो?
भइसक्यो।
ल अर्कोपट्टि यो पनि सारिहालौँ ल। अर्को क्वेसन डिल गरौँ त।
सर एकछिन।
साइन्स क्लास यही लिङ्कमा हुन्छ है, लिभ गर्ने होइन। अनि यहाँ सुन्ने है, त्यो मैले एक दिनमा धेरै पढाउने भनेको 4-5 वटा क्वेसन हो म्याथको, 5वटा टाइपको क्वेसन हो। अनि तपाईँहरू पनि म जति टाइप्सको गराउँछु नि त्यति टाइप्सको गर्दै जाने, सजिलो हुन्छ, नत्र एकैचोटि थुप्रिन्छ अनि गर्नै मन लाग्दैन।
सर भयो।
ल अब हेरौँ है, यो क्वेसनमा सरर बुझाइदिन्छु, हाम्रो टाइम भइसकेको छ। यो सरर बुझाइ आउनु पर्ने हुन्छ है। ल यहाँ हेरौँ त, यो क्वेसनले के भन्न खोजेको, सबैजनाले बुझौँ त यो क्वेसनले के भन्न खोजेको हो। The sum of a positive number and its square is 56। ल एकजनाले प्रनिसाले भनौँ त, यो क्वेसनले के भन्न खोजेको? प्रनिसा, प्रनिसा छैन। खुसी,
हजुर।
यो क्वेसनले के भन्न खोजेको भनौँ त, यसको इक्वेसन के हुन्छ त? भनौँ के हुन्छ खोइ त। ल हेरौँ है। The sum of a positive number, हामीलाई कुन नम्बरको कुरा गरेको छ, पोजिटिभ नम्बरको कि नेगेटिभ नम्बरको?
पोजिटिभ।
Positive number. त्यसमा अब यदि यहाँ भनिदिएको छ पोजिटिभ नम्बर त नेगेटिभ नम्बर लिएर हुन्छ त?
हुँदैन।
हुँदैन।
हुँदैन। त यहाँ सुन्नु है के भनेको छ, कसको सम त? एउटा पोजिटिभ नम्बरको र यसको एन्ड स्क्वायर। एउटा पोजिटिभ नम्बर के हो हामीलाई थाहा छ त?
छैन।
त एउटा पोजिटिभ नम्बरलाई हामीले यक्स मान्यौँ भने यसको स्क्वायर के भइहाल्छ? X Square.
X square.
Square.
र क्वेसनले के भनेको छ, यो पोजिटिभ नम्बर र यसको स्क्वायरको के त सम, भनेपछि यक्स प्लस के त यक्स स्क्वायर इक्वल टु कति छ रे?
Sum. 56।
56 छ। त्यसलाई हामीले के त x square plus x minus 56 equal to 0 होइन खासमा। अब हेरौँ हामीलाई ए नम्बरमा express the given problem in mathematical notation. Mathematical notation भनेको यो क्वेसनले के भन्न खोजेको त्यसलाई म्याथमेटिकल फर्ममा लेख्ने। त तपाईँहरूले के लेख्नु पर्यो त? ए नम्बरको लागि के लेख्नु पर्यो त? ए नम्बरमा पहिला के गर्नु पर्यो? सपोज गर्नु पर्यो कि एउटा नम्बर के छ त? यक्स छ र यसको स्क्वायर के हुन्छ त? एन्ड it's square कति हुन्छ? X and its square x square हुन्छ भनेर लेख्नु पर्यो। Then के त बाई the question केमा लेख्नु भनेको छ? म्याथमेटिकल नोटेसनमा। त यो म्याथमेटिकल नोटेसनमा लेख्दा के हुन्छ त? एउटा नम्बर यक्स र के त यसको स्क्वायर कति हुन्छ त?
56।
के हुन्छ? 56 हुन्छ अरे भनेको छ। क्लियर भयो? त्यसपछि हेरौँ के भनेको छ।
भयो।
अब यहाँ सुनौँ है, convert them into a single variable equation. यो हामीले के भन्नु पर्दैन, यसलाई के गर्नु भनेछ? सिङ्गल भेरिएबल इक्वेसन। यो सिङ्गलै भेरिएबलमा हो कि होइन?
हो।
केही गर्नु पर्दैन। र के लेख्ने त? के लेख्ने? सिङ्गल भेरिएबल इक्वेसन is, यसलाई मिलाएर x square plus x minus के त 56 इक्वल टु 0। र के भनेको छ? Name the types of equation. यो इक्वेसन कुन टाइपको हो त भनौँ त? हो। र के लेख्ने? एन्ड it's types is के छ त? क्वाड्रेटिक। क्वाड्रेटिक इक्वेसन होइन? बुझियो कि बुझिएन?
बुझ्यो सर।
त्यसपछि हेरौँ छ सल्भ this equation. जुन इक्वेसन यो आयो नि, यसलाई के गर अरे? सल्भ गर and test the solution in the given condition. हामीलाई कन्डिसन के दिएको छ? यो कन्डिसन होइन?
हो सर।
यो जुन हाम्रो यसलाई सल्भ गर्दाखेरि एक्स को मानहरू आउँछ नि, त्यो मानहरूलाई कहाँ टेस्ट गरे भनेको छ। कन्डिसनमा के गरिदिने? टेस्ट गरिदिने। क्लियर भयो?
भयो सर।
ल क्लियर भयो भने साइन्स सर आइसक्नु भएको छ?
होला।
ल यो क्लियर भयो भने भोलि तपाईँहरूले 17 नम्बरसम्म सकाउनु होला है। म्याथको लागि आज यति नै राखौँ है।
म्युट गर्नुहोस्, कसको हो? ल सर आइराख्नु भएको छ है। अनि के छ त, अरू अरू गरिसकेका छ त? हिजो मैले अस्ति मैले जतिसम्म गराएँ त्यतिसम्म गरिसक्नु भएको छ त तपाईँहरू? मनिष यादवको के छ? मनिष यादव बोल्नु त। मनिष।